हेलो नमस्कार, टिपिकल नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तोता आशिष ठकुरी हार्दिक स्वागत गर्न चाहन्छु। हामी हरेक कार्यक्रममा एक विशेष अतिथिको साथमा उपस्थित हुने क्रममा आज पनि एक त्यस्ता विशेष अतिथि हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ मिस राई 2016मा फर्स्ट रनर अप र मिस ट्यालेन्ट पनि हुनुभएको थियो उहाँ, र नेसनल एक्टिङ कम्पिटिसनमा भोटिङ राउन्डसम्म पुग्न सफल हुनुभएको थियो र भर्खरै मात्रै तपाईँहरूले हेरिसक्नु भएको चलचित्र डम्बरुको डन्डी बियो, त्यसै गरी अमेरिका बोइजमा अभिनय पनि गरिसक्नुभएकी त्यस्ता होनहार प्रतिभा, मोडल, डान्सर, एङ्कर सबै हुनुहुन्छ उहाँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you.
अहिले तपाईँ दक्षिण कोरियामा कार्यक्रमको लागि आउनुभएको छ, कस्तो अनुभव लिइरहनु भएको छ दक्षिण कोरियाको?
एकदमै रमाइलो अनि एकदमै गर्व फिल गरिरहेको छु, जो चाहिँ म नेपालबाट आएर यहाँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ आफ्नो प्रस्तुति दिन पाउँदाखेरि, स्टेजमा आफ्नो प्रस्तुति दिएर अडियन्सलाई झुमाउनु भनेको एकदमै ठुलो कुरा हो र गाह्रो कुरा पनि हो र त्यो हामी त्यो सफल भइसकेका छौँ। एकदमै खुसी र गर्व फिल गरिरहेको छु।
योभन्दा अगाडि, कोरिया आउनुभन्दा अगाडि तपाईँ अरू कन्ट्री जानुभएको थियो कि थिएन?
मेरो कोरिया एकदमै फर्स्ट टाइम हो। एकदम एक्साइटेडली आएको थियो, एक्साइटेडली नै प्रोग्राम पनि सक्यो। मेरो एकदम फर्स्ट टाइम हो कोरिया चाहिँ, न अरू देश।
अरू कुनै कन्ट्री भन्दा कोरिया चाहिँ तपाईँ पहिलो अन्तर्राष्ट्रिय कार्यक्रममा भ्रमण गर्नुभयो?
हजुर, कोरियाले मेरो ढोका खोलिदिए जस दिएको छ यो कोरियाली कार्यक्रमले होइन। अब हुनसक्छ अरू कन्ट्रीमा पनि बिस्तारै।
हामी शुभकामना पनि दिन चाहन्छौँ टिपिकल नेपाल परिवारबाट, तपाईँको चाहिँ अब अरू अरू देशमा पनि ढोका खोलियोस्, शुभकामना पनि छ। र म तपाईँलाई जोड्न जाँदैछु, मोडलिङ के हो तपाईँको बुझाइमा?
मोडलिङ चाहिँ अब मेरो बुझाइमा चाहिँ जस आफूमा भएको एउटा ट्यालेन्ट जुन चाहिँ सो गर्ने ठाउँ हो, जो चाहिँ त्यो मोडलिङले चाहिँ हामीले आफ्नो ट्यालेन्ट सो गरिसकेपछि त्यो मोडलिङले चाहिँ हामीलाई विभिन्न ठाउँमा प्लेटफर्म दिने होइन, एकदमै राम्रो स्टेज हो भन्छु म चाहिँ मेरो लागि। र आफूले चाहेको काम गर्नलाई एउटा चाहिन्छ नि, ताकि जुनसुकै कामदारलाई होस् कि हामी मोडलिङ सेक्टरमा नै लाग्ने एउटा स्टेज त चाहिन्छ होइन। त्यही हो मेरो लागि चाहिँ एउटा एकदमै बिग प्लेटफर्म हो।
तर मोडलिङ हुन त कतिपय अवस्थामा सकारात्मक पनि होला, तर मोडलिङ भनेर एउटा किनबेचको एउटा व्यापार पनि बनाइएको छ नेपालमा, र जसले चाहिँ यो फर्स्ट रनर अपको यति, सेकेन्ड रनर अपको यति, फर्स्टको यति भनेर जुन छुट्याइन्छ र त्यति छुट्याएर एउटा व्यापार गर्ने माध्यम मोडलिङलाई बनाइएको छ। यसमा चाहिँ तपाईँको विचार के छ?
यसमा त अब मलाई चाहिँ के लाग्छ भने त्यो चाहिँ अब फेयरली भयो भने चाहिँ त्यो हुँदैन होइन, अनफेयरली भयो भने त त्यो त अब जसको शक्ति त्यसकै भक्ति।
यसरी हेर्दाखेरि मोडलिङ चाहिँ के अलिकति पैसा हुने अनि अलिकति के लुगाहरू अलिकति फेर्न सक्ने, लुगाहरू चाहिँ अलिकति छानी छानी किन्न सक्नेको लागि मात्रै मोडलिङ हो कि सबैजना एउटा कला भएको कला देखाउन सक्ने, एउटा अरूसँग चाहिँ इन्टरेक्ट गर्न सक्ने मान्छेहरूको लागि मोडलिङ हो, के भन्नुहुन्छ?
त्यो चाहिँ म के भन्छु भने आफूले आफूलाई विश्वास गर्नु पऱ्यो फर्स्टमा, अनि त्यसपछि जस आफूमा भएको ट्यालेन्टलाई हो म ठिक ठाउँमा मैले सदुपयोग गर्नुपर्छ भनेर हिँड्यो भने त्यो पिटिकै होइन। अघि तपाईँले जुन कुरा भन्नुभयो नि त्यो होइन, आफूले आफ्नो ट्यालेन्टलाई सो गर्नु सक्नु पऱ्यो र आफैमा आफै एउटा आत्मविश्वास लिएर जुन चाहिँ म आफूले जुन एम लिएको छ त्यो एममा पुग्नलाई आफूले आफ्नो ट्यालेन्टलाई निखारेर लग्यो भने अवश्य त्यो ट्यालेन्टको कदर हुने नै छ। जो आज यहाँ आएर साउथ कोरियामा मैले आफ्नो सो गरिसकेको छु होइन। त्यही हो, आफ्नो ट्यालेन्टलाई कदर गरौँ अनि आफूले आफूलाई आत्मविश्वासिलो बनाएर अगाडि बढौँ। यहाँ कसैले बाटो रोक्ने र छेक्नेवाला छैन। त्यही हो।
एक दिन ऋषि धमला आदरणीय पत्रकार दाईले रेखा थापालाई प्रश्न सोध्नु भएको थियो होइन?
रेखाको त म एकदमै ठुलो फ्यान हो। फेरि
उहाँलाई प्रश्न सोध्नु भएको थियो,
रेखाजी भनिदिनुहोस् कि छोटो लुगा लगाउँदैमा मात्रै मोडलिङ हुन्छ?
हुँदैन। छोटो लुगा लगाउँदैमा चाहिँ मोडलिङ हुँदैन भन्छु, तर अब आफूलाई कतिको कम्फर्ट फिल हुन्छ त्यतिसम्मको चाहिँ लगाउँदा खासै फरक पर्दैन होला मेरो विचारमा है।
यही प्रश्न मैले उहाँको हिसाबबाट सोधेँ, तर छ नि देख्नेले बुझ्नेले भन्नेले चाहिँ अलिकति च्यातिएको, अलिकति यता माथि सिउरिएको, अलिकति अरूभन्दा फरक तरिकाको गेटअप भएर अलिकति ठाँटिएर हिँड्ने, मेकअपमा त्यस्तै ध्यान दिने, तिनलाई मात्रै मोडलको संज्ञा दिएको छ नि, यो चाहिँ के हो?
आजकल त त्यो छैन त, मलाई जहाँसम्म लाग्छ होइन।
कसरी छैन? तपाईँ कसरी छैन भन्नुहुँदैछ? हरेक उसमा चाहिँ हाम्रो धर्म संस्कृति, हाम्रो रीतिरिवाज र हाम्रा परम्परागत वेशभूषालाई भुलेर अन्तर्राष्ट्रिय पश्चिमेली संस्कृतिका वेशभूषाहरूलाई जहिले मात्रै मोडलिङमा अपनाइन्छ भने त्यो के मोडलिङले चाहिँ हाम्रो संस्कृति संस्कारको संस्कृति संस्कारमा पनि छ होला नि त्यस्ता वेशभूषाहरू जुन हामी मोडलिङ गर्दाखेरि लाउन सक्छौँ, त्यो किन भएन?
एकदमै अहिलेको तपाईँले हेर्नुहोस् होइन, अहिलेको गीतहरूमा प्राय अझ तपाईँले छोटो लुगा भन्दा पनि संस्कृतिवाला लुगा मात्रै देख्न सक्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? तपाईँले पनि भिडियो हेर्नु भएको छ होला होइन। अहिले त त्यस्तो छैन, किनकि अब पहिला पहिला त्यस्तो भयो होला होइन, हामीले पनि कति देख्यौँ, तर अहिले त्यस्तो छैन। अहिले एकदमै संस्कृति अब साइडको अब कोरसहरूले होस् कि मेनले होस् कि अहिलेको भिडियोमा त एकदमै धेरै इम्प्रुभ भएको छ नि त्यो कुरामा त होइन।
हामी अर्को एउटा गेममा जान्छौँ, तर गेमभन्दा अगाडि म तपाईँलाई एउटा प्रश्न गर्दैछु। फ्यामिलीले कतिको सपोर्ट गर्नुहुन्छ मोडलिङ गर्ने छोरी चेली? ए त्यो त छोटो लुगा लाएर जाने यार, त्यो यार त्यो दुनियाँलाई देखाउनु पर्ने, अगाडि दुनियाँसँग नाच्नु पर्ने, दुनियाँसँग बोल्न पर्ने, यो घाँडो यो यसले बिगार्ने, छोरी चेली बिगार्ने, छोराहरूलाई यो अर्को बाटोतिर लगाउने भनेर जुन परिवारको एउटा दिमागमा चाहिँ त्यो बसेको छ नि, यसलाई चाहिँ कसरी चिर्न, कसरी हटाउन सकिन्छ होला?
त्यो बिल्कुलै अहिले छैन, किनकि अहिले त अब यो जेनेरेसनमा त्यो छैन, किनकि एजुकेसनले पनि धेरै हाइप खाइसकेको छ। अनि त्यही भएर मेरो फ्यामिलीमा त्यो छैन र आफूले पनि आफ्नो फ्यामिलीमा एउटा विश्वास दिलाउनु पर्यो, ताकि मेरो भोलि छोरीले गर्दा हाम्रो फ्यामिली बिग्रिने होइन, छोरीको नाम बिग्रिने त्यो हुँदै होइन। अहिले त्यो हुँदा नि हुँदैन, किनकि हामीले पनि धेरै कुराहरू बुझिसकेका छौँ होइन। एउटा राम्रो सत्य बाटोमा हिँड्ने मान्छे सधैँ सफलता,
कसरी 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 बुझाउने त बुवा मम्मीलाई, त यो मोडलिङ चाहिँ नगर, त डक्टर इन्जिनियर बन्नुपर्छ, त धेरै पढ्नुपर्छ भनेर सपना बोकेको बाबुआमा, म चाहिँ मोडलिङ गर्नु पर्यो बाबा, मेरो चाहिँ मोडलिङको लागि ड्रेस किनिदिनु पर्यो भनेर कसरी बाबाआमालाई फकाउने? हजारौँ छन् मोडलिङको इच्छा बोकेका अझै आउँदै गरेका अन्य चाहिँ इच्छुकहरू, उहाँहरूले आफ्नो बुवा मम्मीलाई कसरी फकाउने?
किनकि अब मोडलिङ गर्दैमा चाहिँ पढाइ नै छोड्नुपर्छ भन्ने छैन, मोडलिङ साथसाथै पढाइ पनि लाग्नु।
र पनि केही ह्यामर गर्छ भन्ने हुन्छ उहाँहरूको सोचमा। अझ पढाइभन्दा पनि उहाँहरूको चाहिँ पुरै लाइफ नै यसले चेन्ज गर्छ, यसले चाहिँ नराम्रोतिर पनि लैजाला भन्ने सोच बोकेका बुवा मम्मीलाई कसरी फकाउने एउटा मोडल बन्न चाहने इच्छुकले?
त्यो चाहिँ म कसरी फकाउँछु भने अहिलेको अब बाबाआमा पनि के लाग्छ भने उहाँहरू एजुकेटेड नै हुनुहुन्छ, पहिला पहिलाको मम्मी ड्याडीहरूले हो त्यो भन्ने, तर अबको पहिला पहिलाको मम्मी ड्याडीलाई पनि हामी छोराछोरीले एकदमै त्यो एउटा बाटो बनाइदिइसकेका छौँ के, ताकि मेरो छोरीले मोडलिङ रोज्नु पर्दैन, डाक्टर इन्जिनियर नै पढ्नुपर्छ, त्यो छैन क्या। हामीले इम्प्रुभ गरिसक्यौँ नि त होइन, तपाईँ आफैले पनि गर्नुभयो त्यो त, मैले पनि गरेँ, अरूले पनि गर्नुभएको छ। अहिले त झन् अझ मोडलिङ आफूलाई
होइन, यस्तो हो, हामी आफूलाई मात्रै हेरेर भएन, अरूलाई सम्झाउँदाखेरि कसरी सम्झाउने? ल सम्झाउँदाखेरि भनौँ न होइन, मान्दै नमान्ने फ्यामिलीहरू पनि हुन्छन् कतिपय अवस्थामा, र उनीहरूको इच्छा मरेर गएको अवस्था पनि छ, त्यसलाई कसरी चाहिँ?
अहिलेसम्म त मैले त्यस्तो मान्दै नमान्ने फ्यामिली त मैले पाएको पनि छैन र देखेको पनि छैन र सुनेको पनि छैन है। अब त्यस्तै हो भने त आफूले कन्भिन्स गर्नु पर्यो आफ्नो फ्यामिलीलाई, ताकि भोलि म यो सेक्टरमा लागेर होइन यो हुँदिनँ, तपाईँहरूले भन्नुभएको म गर्न सक्छु, ताकि त्यो डक्टर पनि गर्न सकिन्छ होइन, ताकि त्यो इन्जिनियरिङमा पनि गर्न सक्छु, म पनि मोडलिङमा त्यो ठाउँमा पुगेर आफ्नो गर्न सक्छु। डक्टर पढेर मात्रै भएन नि त, हुनु पनि त पऱ्यो नि होइन, मोडलिङमा पनि गरेर मात्रै भएन नि त, त्यो ठाउँमा पुग्नु पऱ्यो ताकि भोलि सबैले संसारले चिनोस्, त्यो हो नि त होइन।
म तपाईँलाई अर्को प्रसङ्गतर्फ जोड्न चाहेँ, मोडलिङ गरेर जीवनयापन गर्न कतिको सजिलो छ?
यो मोडलिङमा मात्रै होइन, सबै क्षेत्रमा जीवन गुजारा गर्न गाह्रो नै छ होइन। पहिला पहिला अब किनकि पहिला पाइला टेक्नलाई गाह्रो नै हुन्छ, यो ठाउँमा के छ, यो त्यो ठाउँमा के छ भनेर गाह्रो नै हुन्छ होइन हामीलाई। तर हो गाह्रो हुन्छ मोडलिङ सेक्टरमा पनि, किनकि त्यो ठाउँमा पुगेर नाम कमाउनलाई अहिले स्ट्रगल पिरियडमै छु र दुःख हुन्छ यो ठाउँमा पुग्नलाई होइन। कति आफूले दुःख गर्नुपर्ने हुन्छ, ताकि भिडियो गर्दा हुन्छ कि मुभी गर्दा हुन्छ कि होइन, दिन रात नभनी प्रेसरमा काम गर्नुपर्छ। त्यो प्रेसर पनि अरूको प्रेसर होइन, आफ्नो काम आफूले लिएको प्रेसर, ताकि मेरो काम राम्रो होस् भनेर लिएको प्रेसर है, फेरि त्यस्तो प्रेसर होइन।
काम कामको लागि प्रेसर बोकेर स्ट्रगल गर्नुपर्छ, पछि सफलता पाउनुपर्छ भन्ने तपाईँको सोच।
त्यही हो एकदमै।
र योभन्दा पछिल्लो अब आगामी प्रोजेक्टहरू के के गर्दै हुनुहुन्छ त?
आगामी प्रोजेक्टहरू मेरो हिजो अस्ति मात्रै एउटा सबैजना दर्शकलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँको यो टिपिकल टिभीबाट होइन, टिपिकल नेपाल टिभीबाटै मलाई चाहिँ दर्शकले के भन्नुभएको थियो भने एकदमै धेरै आधुनिक सङ्गमा मात्रै खेल्नुभयो होइन, त्यो भन्नुभएको थियो कि। तर मैले आशिक राई दाई, हाम्रो दाई, उहाँ पनि यहीँ साउथ कोरियामा अस्तिसँगै हामी कार्यक्रममा आएको छौँ, उहाँको डिरेक्सनमा मैले पश्चिमी गीत एकदमै राम्रो डान्सिङ गीतमा हिजो अस्ति मात्रै म्युजिक भिडियो गरेको छु र त्यो चाँडै तपाईँहरूमा आउनेछ। र तपाईँहरूले त्यसपछि सीता राईले डान्सिङ सङमा कतिको के आफ्नो बेस्ट दिएको छ त्यो पनि हेर्न सक्नुहुनेछ। र अब म साउथ कोरियाबाट फर्किएपछि चाहिँ मेरो त्यही म्युजिक भिडियो लाइनमै हो मेरो म्युजिक भिडियो।
अनि मुभीहरूको अहिले आएको छ कि छैन?
मुभिज चाहिँ अब गएरै मात्रै थाहा हुन्छ। एउटा अडिसन दिएको छु, अब त्यसमा पार चाहिँ गरेको मैले अडिसन, अब त्यसको अहिलेसम्म रेस्पोन्स आएको छैन भन्दा पनि म यहाँ छु नि त, मेरो नम्बर त अफ छ, अनि अब गएपछि नै थाहा हुन्छ।
अब गएपछि मुभीको प्रपोज आउन सक्छ भन्ने तपाईँ आशा बोक्नुहुन्छ?
मलाई जहाँसम्म एकदमै आशा छ।
अब हामी सेगमेन्टमा जाँदैछौँ होइन। यो क्षेत्रमा लाग्ने कतिपय हामी युवा, हामी त देशको एउटा खम्बा पनि हो, मोडल कलाकार मात्रै नभएर हामीले राजनीतिमा कतिको चासो दिन्छौँ भन्ने कुरो चाहिँ अब म तपाईँसँगको गेमबाट पत्ता लगाउँछु। म जम्मा 5जना नेताहरूको क्रमैसँग आवाज निकाल्छु, त्यो कसको भोइस तपाईँले नाम मात्रै भनिदिए पुग्छ, पार्टी पनि भन्नु पर्दैन।
Okay, sure.
सकेसम्म पार्टी
I will try my best है।
पनि भनेको राम्रो होइन।
मलाई के लाग्छ भने यो सीता राई भन्ने मोडल चाहिँ नि भर्खर गएर चाहिँ नि दक्षिण कोरियाको किमे बुसान भन्ने ठाउँमा चाहिँ नि गएर प्रोग्राम पनि गर्नुभएछ अरे भन्ने सुन्दैछु। अब भन्नुहोस् म को बोल्दैछु र तपाईँलाई कसले बधाई दिँदैछ भन्ने कुरो तपाईँले पत्ता लगाउनुपर्छ।
अहिलेको हाम्रो मन्त्री केपी ओलीज्यू हो?
प्रधानमन्त्री हो, मन्त्री मात्रै होइन।
हजुर, अहिलेको हाम्रो प्रधानमन्त्री।
उहाँको एक मार्क्स उहाँले ल्याइसक्नु भएको छ।
एक मार्क्स, 5 मार्क्स ल्यायो भने चाहिँ मैले के पाउँछु?
अब एक मार्क्स उहाँको आइसकेको छ। अब म अर्कोतर्फ जाँदैछु।
कुरा के हो भने सीताजी भनेको जल्दो बल्दो मोडल मात्रै होइन, उहाँ एउटा राम्रो एङ्कर पनि र एउटा चाहिँ नि राम्रो डान्सर पनि हो भन्ने खालको कुराहरू आयो। ल भन्नुहोस्, तपाईँलाई कसले शुभकामना दियो अहिले यो बोलीबाट?
Sher Bahadur Deuba?
No no no, Sher Bahadur Deuba obviously wrong भएको छ। तपाईँको नम्बर 2 तपाईँले मिलाउन सक्नु भएन। उहाँ चाहिँ मोहन वैद्य किरण हुनुहुन्थ्यो।
ओ my God, मलाई थाहै छैन कि, अनि त्यही भएर ल ओके ओके ओके, फेरि फेरि अर्को।
ल अब
चाहिने फेरि अब के छ भन्दा यो कोरियामा जाडो जाडो पनि हुँदैछ। अब चाहिने यस्तै छ, तपाईँलाई अब चाहिने बिस्तारै बिस्तारै अब तपाईँ नेपाल पनि फर्किनुहुन्छ, राम्रोसँग जानु, शुभ यात्रा। अब चाहिने बाटोमा जाँदा चाहिने प्लेनमा त्यो खलासीसँग धेरै गफ नगर्नु होला। अब चाहिने धन्यवाद, शुभकामना छ।
प्लेनमा पनि खलासी हुन्छ र शेरबहादुरज्यू?
फेरि पनि शेरबहादुर भन्नुहुँदैछ, अहिले पनि शेरबहादुर देउवा आउनुभएको थिएन।
प्रचण्ड हो?
मिलेन, लास्ट एक चान्स।
प्रचण्ड हो? बाबुराम?
नो, उहाँ हुनुहुन्छ रामचन्द्र पौडेल।
रामचन्द्र पौडेल?
योभन्दा अगाडि काङ्ग्रेस उपसभापति हुनुहुन्थ्यो उहाँ।
चिन्दिनँ,
ल तपाईँले भनेपछि अब चौथो नम्बर दुई नम्बर गइसकेको छ।
म फेल खाएँ। नम्बर
अब चौथो र पाँचौँ दुईटा चाहिँ म कलाकारको गर्दैछु, तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ।
ओके।
मलाई के लाग्छ भने नेपाली कला जगतमा एउटा जल्दो बल्दो नायिका सीता राई, उहाँलाई हाम्रो कलाकारिताको दुनियाँमा स्वागत गर्दछु।
कन्फ्युज दुईजनाको नाम याद आयो, ऋषि धमला, मनोज गजुरेल।
बिल्कुलै गलत, तपाईँ कलाकार पनि सिनियर कला त्यति चिन्नुहुन्न रहेछ। उहाँ हुनुहुन्छ निर शाह।
Oh my God,
आउँदै गरेको नायिकाले मलाई नचिन्ने, मेरो भिडियो हेर्नु भएन।
मलाई पनि।
उहाँले त्यो पनि चिन्न सक्नु भएन।
नो।
अब लास्ट एकजना कलाकार नै।
कलाकार नै
मलाई चाहिँ देख्ने बित्तिकै सबैले चिनिहाल्छन् भने, अब म त देख्दै नामै काफी छ भनेको। अब अहिले त मैले उस उस भन्ने बेलामा है मैले नाम पनि भन्न भएन, तर यति राम्री मान्छे छेउमा उभिएपछि छेउमै गएर पो उभिन मन लाग्यो त। उस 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 उस।
कसले गर्नुभएको क्यारेक्टर हो यो, त्यति मात्रै भनिदिनु भए पनि हुन्छ।
थाहै भएन।
नो, तपाईँले 5 मार्क्समा 1 मार्क्स मात्रै ल्याउनु भयो। यो हरिवंश आचार्यको एकदमै सुपरहिट लाल पूर्जा भन्ने धेरै राम्रो चलेको थियो, कला क्षेत्रमा धेरै नै राम्रो चलेको थियो लाल पूर्जा।
तपाईँ कति धेरै मुभी हेर्नु हुँदो रहेछ है?
त्यतिखेर लाल पूर्जाको टिके भन्ने क्यारेक्टर
5मा 1 marks. Oh my God.
1 marks मात्रै ल्याउनु भएको छ। यहाँलाई 1 मार्क्स मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद। कम्तीमा पनि पास हुनलाई कम्तीमा पनि 50% ल्याउनु पर्ने हुन्थ्यो, तपाईँ हाम्रो
धन्यवाद नदिनु न। 50मा के मैले 40 मात्रै ल्याएँ है?
40% आएन,
I know 45। तपाईँहरूलाई पहिला किन नभन्नु भएको अरे क्या?
40% आएन। ओके, यो हामीले जहिले पनि सरप्राइज राख्ने गर्छौँ अतिथिहरूको लागि।
एकदम सरप्राइज, नेक्स्ट टाइम सबै मिलाउँछु म 5वटा।
ओके, अब तपाईँलाई म अर्को रोमान्टिक प्रश्न गर्दैछु। बिदा माग्ने माग्ने बेला पनि भइसकेको छ।
हजुर हजुर,
यो मोडल लाइनमा हिँडेपछि, यो लाइनमा हिँडेपछि केटाहरूले एकदमै फलो गर्छन्, प्रपोज गर्छन् होइन, अन्य थुप्रै चाहिँ प्रपोजहरू पनि आउन सक्छ, त्यस्तो कतिको हुन्छ तपाईँलाई?
त्यस्तो त हुन्छ। अझ धेरै साउथ कोरिया आएपछि धेरै मेरो फ्रेन्ड फलोवर्स बढाएको छ। उहाँहरूले चाहिँ मलाई फलो गर्नुभएको भन्दा पनि मेरो कलालाई मन परेर उहाँले मलाई माया गर्नुभएको हो, म त्यही भन्छु।
होइन, फलो गर्नु एउटा फ्यानले फलो गर्नु छुट्टै कुरो हो।
अह
I love you, म तिमीलाई एकदम मन पराउँछु, एकदम माया गर्छु भन्ने त्यस्तो खालको प्रस्तावहरू कतिको आउँछ?
त्यस्तो प्रस्ताव आयो भने मेरो डाइरेक्ट thank you हो होइन, रिप्लाई आउँछ आउँछ, तर मेरो रिप्लाई चाहिँ उहाँहरूलाई thank you हुन्छ, त्यही हो।
होइन, आउन चाहिँ कतिको आउँछ भने अहिले?
उहाँ I love you भन्नु पनि त अब त्यस्तो बोयफ्रेन्डलाई मात्रै भनिन्छ, गर्लफ्रेन्डलाई मात्रै भनिन्छ हुँदैन नि त होइन। I love you भन्नु त एकदमै ठुलो राम्रो कुरा हो नि।
होइन, तपाईँलाई म तपाईँसँगै जीवन बिताउन चाहन्छु भनेर आउनेहरूलाई पनि त okay, I love you, I love you.
मलाई I love you भन्न सक्नुहुन्छ? I love you.
मैले उहाँलाई अहिले नै I love you भनिसकेँ। तपाईँलाई म अर्को पनि प्रश्न गर्दैछु।
हजुर, ए मजाले हुन्छ, हुन्छ, हुन्छ नि।
हुन्छ नि, हुन्छ नि, हुन्छ नि, अरूलाई किस गरे अनुभव छ कि छैन तपाईँसँग?
किस गरेको? अह छैन, पक्कै छैन।
पक्कै छैन।
होइन,
यति बेला झुट बोल्यो भने फेरि विद्यै नष्ट हुन्छ नि।
यहाँ सुन्न, मैले किस चाहिँ बच्चा र मम्मीलाई गराएको छु।
ए
मलाई एकदम लाज लाग्छ यो किस भन्ने कुरामा चाहिँ फेरि।
ए भनेपछि केटा मान्छे फरक केटा मान्छेलाई किस गर्नु भएको छैन आजसम्म, हक गर्नु भएको छ कि छैन?
अह हक त मजाले हुन्छ।
ओके, पक्कै पनि मैले अहिलेसम्म किस गर्नुभएको छैन रहेछ। सायद को हुनुहुन्छ त्यो भाग्यमानी होइन, पत्ता लाग्ने नै छ भन्दै अब
त्यो भाग्यमानी यहाँ ल्याउनु त म खुलाउँछु
मैले ल्याएर हुने भएदेखि भए त म आफै त्यो ठाउँमा उभिन्थेँ होला होइन।
कि तपाईँलाई नै बनाइदिउँ भाग्यमानी।
मेरा बा, मैले आफै भाग्यमानी हुन पाउने भने त हुन्छ, बनाउनु भए बनाउनुहुन्छ।
क्यामेरा पछाडि, क्यामेरा अगाडि।
ए क्यामेरा अगाडि पक्कै पनि। अब आगामी दिनहरूमा अघि पनि भनिसक्नु भएको छ, म्युजिक भिडियोहरू गर्दैछु भनेर तपाईँले भनिसक्नु भएको छ। अब जाने बित्तिकै के गर्नुहुन्छ नेपाल जाने बित्तिकै?
अब जाने बित्तिकै चाहिँ एक दुई दिन रेस्ट गर्नुपर्छ अनि सोच्नुपर्छ कामहरू आउँदैछ होइन, अब त्यो कामहरूलाई चाहिँ आफूले कसरी गर्ने होइन, अब पहिला गरेको काम र अब
ब्याकग्राउन्ड पेसाहरू छ कि छैन तपाईँको? पढ्ने ओर्ने ब्याकग्राउन्डहरू काम के गर्दै हुनुहुन्छ?
मेरो पढाइ प्लस र मोडलिङ नै हो अहिले चाहिँ। म अझ मोडलिङ भन्दा नि फिल्मीमा चाहिँ धेरै फोकस भएको छ आजभोलि होइन, किनकि मोडलिङ पनि हो होइन, मोडलिङ पनि कन्टिन्यू गर्छु, तर अहिले चाहिँ अलिकति फिल्मीतिर फोकस हुनुपर्छ कि लागिरहेछ है मलाई।
ओके, हामीलाई समय दिनुभयो। यो दक्षिणी कोरियाको यो प्रवासी भूमिमा पनि हामीले तपाईँलाई अन्तर्वार्ता लिन खोज्दा खोज्दै पनि टाइम मिलिरहेको थिएन। अहिले यो एकदम महत्त्वपूर्ण टाइम जुराइदिनु भयो। यसको लागि तपाईँको आगामी दिनहरू फलोस् फुलोस्, राम्रो होस्। तपाईँको मोडलिङ र चलचित्र क्षेत्रको यात्रा अझै सुखमय र अझै बढ्दै जाओस्। उत्तर उत्तर प्रगतिको शुभकामना दिन चाहन्छु टिपिकल नेपाल टिभी र आशिष ठकुरीको तर्फबाट।
Thank.
Thank you so much. Time मैले होइन तपाईँहरूले दिनुभएको एकदमै खुसी लाग्यो होइन। आज यो ठाउँमा आएर, इन्टरनेसनल ठाउँमा आएर चाहिँ, अन्तर्राष्ट्रिय ठाउँमा आएर चाहिँ मैले यसरी इन्टरभ्यू दिन पाउनु एकदमै भाग्यको कुरा हो मेरो, यो मेरो लागि हो। तपाईँहरूको यो टिपिकल टिभी अझै पनि माथि जाओस् होइन, अझै पनि राम्रो राम्रो इन्टरभ्यू हेर्न पाऊँ यहाँबाट। नेक्स्ट टाइम फेरि कोरिया आयो भने बब्बाल इन्टरभ्यू दिएर जानेछु।
अनि अन्त्यमा हाम्रो दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
दर्शक महानुभावहरूलाई त अलवेज मलाई सपोर्ट गरिदिनु होला होइन, हौसला दिनु होला। अझ त्यो तपाईँहरूको हौसलाले अझै पनि म मेरो लेभल ग्रो अप हुनेछ। र हाम्रो टिपिकल टिभीलाई,
टिपिकल नेपाल
टिपिकल नेपाल टिभी होइन, जुन चाहिँ यहाँ पढौँ न त, सूचना होइन, सङ्गीत र मनोरञ्जनको लागि सङ्गालो टिपिकल टिभी, टिपिकल नेपाल टिभी होइन, टिपिकल नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला र मेरो इन्टरभ्यू हेरिसकेपछि सेयर गर्न नबिर्सिनु होला है।
र मनोरञ्जनको सङ्गालो। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो मोडल तथा नायिकै भन्न रुचाउँछु म, सीता राई। उहाँसँगको इन्टरभ्यू आजलाई यति नै। अर्को बसाइमा एक फरक यस्तै विशिष्ट अतिथिको साथ उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तोता आशिष ठकुरी, क्यामेराम्यान नवीन राईको साथ बिदा हुन्छु। नमस्कार।